हेलो एभ्रिवान, यमी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल झोल माछाको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु 1 केजी माछा। माछालाई मैले राम्रोसँग सफा गरेर लिएकी छु। अब भने मैले त्यसलाई मेरिनेट गर्नलाई बेसारलाई राखेँ र स्वाद अनुसार नुन, काश्मीरी रेड चिल्ली पाउडर, थोरै चिल्ली फ्लेक्स र मैले 1 चम्चा जिन्जर गार्लिक पेस्टलाई पनि राख्छु र मैले थोरै यो कागतीको रसलाई पनि राख्छु। मैले चाहिँ एकदमै कम सामानबाट बनाउँदैछु। यसलाई चाहिँ हामीले अब राम्रोसँग मिक्स गर्नुपर्छ। सबै माछाको पिसमा लाग्ने गरेर मैले यसलाई राम्रोसँग मिक्स गर्छु। यसरी हामीले कागतीलाई राख्दाखेरि हाम्रो माछाको पिसहरू अलि टाइट हुन्छ, फ्राई गर्दा पनि एकदमै राम्रो हुन्छ। अब भने मैले सबै पिसलाई यसरी लगाइसकेको छु। अब मैले 1 घन्टाको लागि छोपेर छोड्छु र मैले मसलाहरूको तयारी गर्छु। फ्राई प्यानमा मैले थोरै 1 चम्चा तोरी, 1 चम्चा धनियाँ र मैले 1 चम्चा जिरालाई राख्छु र मैले यसलाई हल्का रोस्ट गर्छु 1-2 मिनटको लागि मात्रै, धेरै चाहिँ होइन। यसरी अब रोस्ट भइसकेको छ। यसलाई मैले एउटा प्लेटमा खनाउँछु र मैले एउटा मिक्सरको जारमा पिस्नको लागि रेडी गर्छु। त्यसमा मैले अघि रोस्ट गरेको जिरा, धनियाँ र तोरीलाई राख्छु, अदुवा र लसुन र मैले 3वटा रातो सुकेको खुर्सानीलाई पनि राख्छु र मैले यसमा थोरै पानी राखेर यसलाई मैले मसिनो पेस्ट बनाएर पिस्छु। हाम्रो मसला पनि पिसेर रेडी भइसकेको छ। अब भने अघि मेरिनेट गर्न राखेको माछा पनि रेडी भइसक्यो, 1 घन्टा भइसकेको छ। अब भने मैले यसलाई थोरै थोरै गरेर फ्राई गर्छु। त्यसको लागि मैले एउटा कराईमा तेल तताइसकेँ र तेल पनि तातिसकेको छ। म त्यसमा माछालाई राखेर फ्राई गर्छु। हामीले चाहिँ एकपल्टमा जतिवटा पिस अट्छ त्यसरी राखेर फ्राई गर्नुपर्छ, 2-3 पल्ट गरेर। यसरी मैले माछाको पिसलाई फर्काउँछु बिस्तारै गरेर। अब भने हाम्रो माछा फ्राई भइसकेको छ र मैले यसलाई एउटा भाँडोमा निकाल्छु र यस्तै गरेर मैले अरू सबै माछाहरूलाई पनि फ्राई गर्छु। मेरो लगभग सबै माछाहरू मैले फ्राई गरिसकेकी छु। यसरी अब सबै माछाहरू फ्राई गरिसकेपछि अब मैले यसलाई पकाउनको लागि सोही कराईलाई बसाल्छु र त्यसमा मैले थोरै जिरालाई फुराउँछु र मैले तेजपत्तालाई पनि फुराउँछु। र तेजपत्ता फुरिसकेपछि अब भने मैले मसिनो गरेर काटेको एउटा ठुलो साइजको प्याजलाई पनि त्यसैमा राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी हाम्रो प्याज पनि खैरो खैरो गोल्डन ब्राउन भइसकेपछि त्यसमा मैले अब राख्छु बेसार, स्वादअनुसार नुन, काश्मीरी रेड चिल्ली पाउडर। यसले चाहिँ पिरो भन्दा पनि हाम्रो यो झोल माछाको रसलाई चाहिँ एकदमै राम्रो कलर दिन्छ। यसरी मैले चलाएर पनि एकछिन पकाउँछु र पाकिसकेपछि मैले अघि पिसेको मसलालाई त्यसैमा राखेर एकछिन पकाउँछु। यसरी चलाउँदै पकाउँदै गर्छु। हामीले चाहिँ यसरी यो मसलालाई चाहिँ एकदम राम्रोसँग पकाउनुपर्छ र यत्तिकै पाकिसकेपछि मैले दुईवटा मिडियम साइजको टमाटरलाई पनि मसिनो गरेर काटेर लिएकी छु। यसलाई पनि हामीले राम्रोसँग पाकुन्जेलसम्म पकाउनुपर्छ। अब भने मैले 5 मिनट जति छोपेर पनि मिडियम टु लो हिटमा पकाउँछु। यसो गर्नाले हाम्रो टमाटर राम्रोसँग पाक्छ। 5 मिनट भइसकेको छ र यसलाई पनि फेरि मैले एकचोटि चलाउँछु। हाम्रो टमाटर मसला पनि पाकिसकेको छ। मैले यसरी हाम्रो मसला फेरि एकछिन पकाएँ र पाकिसक्यो। अब भने यसमा मैले आफूलाई आवश्यकता अनुसारको पानीलाई राख्छु। हजुरहरूलाई कम अथवा बेसी कति चाहिन्छ हजुरहरूको आवश्यकता अनुसार नै पानीलाई राख्नुहोला। र हाम्रो झोल पनि उम्लिसकेको छ। मैले त्यसमा अघि फ्राई गरेर राखेको माछालाई राखेर चलाउँदै पकाउँदै गर्छु 1-2 मिनट र 2-3 मिनट जति यसलाई बोइल हुनको लागि पनि छोड्छु। हामीले धेरै बेर पकाउनु पर्दैन, मसला पनि पाकिसकेको छ, माछा पनि फ्राई गर्दा पाकिसकेको छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले 1 चम्चा गरम मसलालाई राख्छु र हाम्रो यम्मी माछाको करी पनि रेडी भइसकेको छ। माथिबाट थोरै हरियो धनियाँले पनि गार्निसिङ गर्छु र मैले थोरै कागतीको रसलाई पनि राख्छु। कागतीको रसले हाम्रो यो माछाको झोललाई एकदमै मिठो बनाउँछ। हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो यम्मी माछाको करी पनि रेडी भइसकेको छ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हवस् त, बाई।